सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो, तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन।
प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
आफै प्रधानमन्त्री बनेको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के।
म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा कसै जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता।
एउटा काउन्सलर अफिस पनि छैन, दुईजना कर्मचारी राख्न पाउने अफिस छैन, 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्।
विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन।
जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय।
ल, दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ।
जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय।
तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट।
मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु।
शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला, त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु।
मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ, देश उधोगति लाग्छ।
धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय।
अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ।
जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कँदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कँदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान।
सम्माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
सभामुख महोदय, यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत साउन 22 गतेदेखि दलित अधिकारकर्मी खगेन्द्र सुनुवार शरीरलाई फलामे साङ्लोले बाँधेर ठिङ्ग उभिएर दलितलाई खोइ भन्दै प्रश्न सोधिराखेका छन्। यसले कतै राज्य सत्ता र संविधानलाई गिज्याइरहेको त छैन? संविधानमा दलितको हक अधिकारहरू स्थापित भए तापनि कार्यान्वयनको पक्षमा राज्यको निकायमा अपेक्षित उपस्थित हुन नसकेर वा कार्यान्वयन नभएर प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, संविधानले परिकल्पना गरे अनुसार आर्थिक समानता सहितको सामाजिक न्याय सुनिश्चित गर्न गम्भीर भएर वैज्ञानिक समाधान खोज्न सरकारसँग माग गर्दै अहिले प्रतिपक्ष दलका सांसदहरूले धेरै नैतिकताका कुरा, कानुनका कुराहरू उठाइराख्नु भएको छ, प्रश्न उठाइराख्नु भएको छ। आज सदन बाहिर र भित्र उपसभामुखको बारेमा चर्चा चलिरहेको छ, नैतिकताको कुरा उठिरहेको छ। अनि कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन। गल्तीका कुराहरू आवाज उठाउँदा कसै जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो?
सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। सम्माननीय सभामुख महोदय, सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुईमध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए।
तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय। तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराइरहेका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर 2जना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भएर हुनाले त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल 2/3 तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। ल जाउँ न त, तपाईँहरूको 2/3 छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।